अहिले शहीद घोषणा गर्नु पर्यो भन्ने सुन्नेमा आएको छ। यति शहीदले हुन्छ शहीद? देश र जनताको लागि लडेका मान्छेलाई शहीद गर्ने हो नि। मैले उहाँप्रति अपमान गर्न खोजेँ होइन, फेरि उहाँको परिवारलाई पनि हेर्नुपर्छ, राज्यले हेर्नै पर्छ, किनभने राज्य भएपछि सबै नागरिकको लागि उत्तिकै उत्तरदायित्व हुन्छ।
जनता खुसी हुने एक दुईवटा काम मात्र पनि भएनन् भन्ने छ क्या सर।
यस्तो सुन्नु, जनतालाई, नेपाली जनताहरू, आम जनताहरू कस्तो छन् त भन्दा तुरुन्तै हुन पर्यो क्या, हरेक चिज तुरुन्तै हुन पर्यो। कसरी छिटो गर्छु भनेको थिएँ, त्यसमा हामी अलिकति चुकेका छौँ, यो सत्य कुरा हो। तर हामी पुरै असफल चाहिँ होइनौँ, किनभने हामीले लाल पूर्जा दिने पनि सुरु गर्नुपर्छ, छानबिन पनि सुरु गर्नुपर्छ, सबैलाई चाहिँ एउटा नेपाली नागरिकलाई नागरिकको हैसियतमा मापदण्ड दिनुपर्छ भन्ने बात नै छ।
सहकारीको पैसा राज्यको कोषबाट तिर्ने भनेका छन्,
राज्यको कोषबाट तिर्ने भनेको छैन, यो गलत कुरा लान भएन। हामीले सहकारीको पैसा थोरैभन्दा थोरै यहीँ भएको सहकारीबाट पैसा जिमी जतो बेचेर भए पनि हामी वितरण गर्न सुरु गरेर।
रविजीले खाएको भन्छन्, उहाँले तिर्नुहुन्छ
उहाँले कहिले खानु भएको छ प्रमाण छ?
त्यत्रो?
झगडा गर्ने, कहिले यो भएन, कहिले त्यो भएन, कहिले राजीनामा दिए, कहिले प्ले कार्ड बोकेको छ। जनताले दिएको हो मत। कसैले दाइजो सुन्नुहोस् न, कसैले
होइन, मैले भन्न खोजेको जस्तो, मैले भन्न खोजेको कुरा हजुर, जस्तो कतिपय 15,000 कर्मचारी हटाएको भन्ने छ होइन, जो पहिलाका सरकारले नियुक्ति गरेका थिए, त्यसमा त जम्मै रास्वपाले आफ्ना मान्छे राख्यो नि त अध्यादेश ल्याएर।
छैन। हिजोको सरकारले गरेका भ्रष्टाचारहरू त हामीले मिलाउँदैछौँ नि बिस्तारै, होइन भन्नुहोस् न। हामी पाखा लाउँदैछौँ, तौलाउँदैछौँ, काम गर्दैछौँ, काम गर्न दिनुहोस् न, काम गर्न दिनुहोस् क्या। सांसदको कुरा गर्नुभयो, सांसदमा मान्य सांसदज्यूहरूलाई के गर्न पठाएको? अधिवेशन सांसद चल्न दिएको छैन।
हजुर
यसले बन्छ, देश बन्छ?
दर्शकबिन्दु, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम विभागका केन्द्रीय सचिव केशवराज अधिकारी सर हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई, आरामै हुनुहुन्छ सर?
हजुर नमस्कार, ठिकै छु भन्नु।
अब आज हजुरसँग रास्वपासँग जोडिएका केही जनताका प्रश्नहरू लिएर तपाईँसँग हामी आएका छौँ होइन। पछिल्लो समय रास्वपाप्रति जति आशा विश्वास भरोसा जनताले गरेका थिए, अब जनताको आशा फेरि मर्न थाले जस्तो देखिन्छ होइन। सडकमा पनि सदनमा पनि त्यस्तै स्थिति पैदा भइरहेको छ। कसरी हेरिराख्नु भएको छ गतिविधिहरू सरकारदेखि सडकसम्मको?
यसलाई सबभन्दा पहिला त यहाँहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला के भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको कति दिन भयो भन्ने कुरा हो, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको लगभग लगभग चौथो महिनामा रनिङ छ यो, होइन? हामीले कति चिजहरू काम गऱ्यौँ र गरेनौँ भन्दा मैले यो बोल्दै गर्दाको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले काम नगरे पनि गरेको छ भनेर म बढाउ चढाउ गरेर गर्नेवाला मान्छे होइन म, बुझ्नुभयो नि कि? यदि राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेको छ भने म त्यो पोइन्ट आउट गरेर यो गल्ती गरेको छ भन्ने मान्छे हो। जति पनि यावत घटनाहरू छन् अहिले तपाईँले देख्नु भएको छ, सांसदको कुरा गर्नुभयो, सांसदमा मान्य सांसदज्यूहरूलाई के गर्न पठाएको? अधिवेशन सांसद चल्न दिएको छैन।
हजुर।
यसले बन्छ, देश बन्छ? सभामुखले पटक पटक प्रतिपक्ष दलहरूलाई चाहिँ विभिन्न खालको चाहिँ उसमा चाहिँ लिएर तपाईँहरू बस्नुहोस्, तपाईँहरूलाई मैले चाहिँ के भन्छ बोल्ने मौका दिएको छु, तपाईँहरू बोल्नुभयो फेरि उठिदिनुहुन्छ, यसले कसरी नियम कानुन बन्छ, कमसेकम एउटा सिस्टममा लिएर जाउँ। हामी प्रतिपक्ष पनि होइनौँ, तपाईँले सकारात्मक काम गरिदिनुहोस्, जनता र देश जनताको काम गर्नुहोस्, हामी सबै चाहिँ सहकार्य गरेर जाने भनेर रुलिङ गरिराख्नु भएको छ सभामुखज्यूले। तर उहाँहरूको अभिव्यक्ति के छ? भएन। कहिले बालेन आएर भएन, कहिले के भएर भएन, कहिले कसले के बोलेर भएन। यो तालले देश चल्दैन नि। हामीले त साँच्चीकै एउटा सुशासन समृद्धिको यात्रामा लानुपर्छ है। अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई बढी भनेका छौँ। अहिले जति पनि सांसदज्यूहरू हुनुहुन्छ उहाँहरूलाई भनेका छौँ, खबरदार, तपाईँले एउटा पनि गल्ती गर्नुहोला, देश र जनतालाई बोलेका आवाजहरू एउटा पनि कमी हुन दिनुहोला। हामी त्यसलाई तपाईँलाई खबरदार गर्ने हामीले भनिराखेका छौँ। जे कुरामा पनि तपाईँको नेपाल कहिले बन्न सक्छ एउटा प्रश्न छ क्या यहाँहरूलाई, उहाँहरूलाई, सांसदहरूलाई मात्रै होइन कि सबै काङ्ग्रेस, एमाले, माओवादी अन्य दलका मान्छे अभियन्ताहरू सबैलाई के सधैँ प्रश्न, सधैँ आन्दोलन, सधैँ झगडा, के को लागि आन्दोलन ल भन्नुहोस् न।
सांसदहरूलाई।
दुई तिहाईको लगभग सरकार छ, चुप्प लाएर हेर बस्छ भनेको छ नि जनताले, गरेन भने 5 वर्षपछि फालिदेऊ होइन? जे कुरा नि विरोध मात्रै ल्याउने, यसले बन्न सक्छ देश भन्नुहोस् न।
अब सरकारले 100 दिनका कामहरू जसरी सार्वजनिक गरेको छ होइन, तर यो कामहरूबाट त न जनता खुसी भए, सरकारले 100 दिनमा जुन बाचा गरेको थियो त्यो त 40% पनि पुरा गर्न सकेको अवस्था छैन। हुन त उसले आफैले 87 नम्बर दिएको छ आफैलाई, तर जनता खुसी हुने एक दुईवटा काम मात्र पनि भएनन् भन्ने छ क्या सर।
यस्तो सुन्नु, जनतालाई, नेपाली जनताहरू, आम जनताहरू कस्तो छन् त भन्दा तुरुन्तै हुन पर्यो क्या, हरेक चिज तुरुन्तै हुन पर्यो। त्यो 100 दिन पुर्याउने क्रममा बुझ्नुभयो नि कि त्यहाँ चाहिँ कति चाहिँ नियम कानुनहरू परिवर्तन गरेर गर्न पर्नेछ। संसद चल्न दिएको छ अनि अधिवेशन नै संसद अधिवेशन नै चल्न दिएको छैन भने कसरी नियम कानुन परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्ने त्यो भन्नुहोस् न एउटा, होइन? अर्को कुरा, जति पनि मान्छेले बोलेका आवाजका कुराहरू तपाईँले हेर्नुहोस् त, लाइसेन्स कति दिनमा कति वर्षमा पाउँथ्यो तपाईँले?
2 वर्ष 3 वर्ष कुर्नु पऱ्यो। तपाईँ हामी हो किन नागरिकले? आज त आजको भोलि पाएका छौँ छैनौँ? पासपोर्टको अवस्था त्यो गरेको छै छैन? भ्रष्टाचारीहरूलाई एक एक अनुसन्धान गरेर आयोग गठन गरेर छानबिन गरेको छै छैन? भनौँ न, द्रुत गतिमा कामहरू भएको छै छैन? सबै चिज भइराखेको छ। तर कि तपाईँ जनताले चाहिँ सरकार भनेपछि ठ्याक्कै उनीहरूले भने जस्तो गरे यो हुँदैन।
होइन, कतिवटा अध्यादेश ल्याएको थियो सरकारले भन्नु न, कतिवटा अध्यादेश ल्याएर काम गर्ने भनेर ल्याएको थियो, त्यो अध्यादेशहरू कहाँ थन्क्याएर राखिएको छ अहिले?
सुन्नुहोस् न, कति वर्ष 35 सुन्नु न, अहिले अध्यादेशहरू ल्याएको त पारित गर्न दिनु परेन, अधिवेशन चलाएर खै त जहिले पनि देख्नु भएको छैन। यस्तो अवस्थाले देश सुन, कार्यान्वयनमा जानलाई त त्यहाँबाट पहिला त अध्यादेश ल्यायो, अध्यादेश त 1 महिना 2 महिनाभित्र त पारित गर्नुपर्छ।
त्यो त कार्यान्वयनमा जाने कुरा हो पछि।
पारित गर्नलाई दिएछन् तिनले। खालि यो झगडा गर्ने, कहिले यो भएन, कहिले त्यो भएन, कहिले राजीनामा दिए, कहिले प्ले कार्ड बोकेको छ। जनताले दिएको हो मत। कसैले दाइजो सुन्नुहोस् न, कसैले
होइन, मैले भन्नु खोजेँ, जस्तो मैले भन्नु खोजेको कुरा हजुर, जस्तो कतिपय 15,000 कर्मचारी हटाएको भन्ने छ होइन, जो पहिलाका सरकारले नियुक्ति गरेका थिए, त्यसमा त जम्मै रास्वपाले आफ्ना मान्छे राख्यो नि त अध्यादेश ल्याएर।
छैन।
नचाहिने काम त गर्यो, तर हुने काम के गर्यो भन्न खोजेँ क्या मैले सर।
सुन्नुहोस् न, यहाँलाई स्पष्ट राख्दै एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। आजसम्म हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई एकजना पनि भर्ती गरेको छैन, बुझ्नुभयो नि कि? जति पनि उहाँले हिजो राजदूत नियुक्ति गर्नुभयो, जति पनि अब चाहिँ तपाईँको चाहिँ टियुमा नियुक्ति गर्नुभयो, जनशिक्षा सामग्री गर्नुभयो, हस्पिटल स्वास्थ्यमा गर्नुभयो, कृषिमा गर्नुभयो, श्रममा गर्नुभयो, सबै ठाउँमा उहाँले नियुक्ति गर्नुभएको थियो नि होइन। तपाईँको चाहिँ के भन्छ, यो त राजदूतहरू नियुक्ति गरेको छैन। अहिले के भनेको छ हामीले, जान्नेलाई छान्ने भनेर आह्वान गरेर होइन, निवेदन लिएर खुल्ला खुल्ला फेरि राजनीतिक परिषदको आधारमा होइन।
टियुमा त भिसी त्यही पुरानै शैलीमा गरिहाल्यो त सर, अहिले
सुन्नु न, तपाईँले त्यही छ कि नगर्यो भने गरेन भन्छ, गर्यो भने गर्यो भन्छ।
शैली त्यही भयो भन्ने हो कि खुल्ला प्रतिस्पर्धाबाट ल्याएन, पुराना दलले जसरी चाहिँ आफू व्यक्तिगत रूपमा चिनजान जसरी थियो त्यसरी नियुक्ति गर्यो।
शैली त सुन्नु न, नेपाल हो होइन होइन, त्यो भिसीलाई खुल्ला न छैन, चिन्जान केही छैन।
फेरि
राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाहले अहिलेको भिसीलाई कसरी चिन्नुहुन्थ्यो भन्नुहोस् न? छैन। हामीले के भनेको छ, जान्नेलाई छान्ने। अहिले राजदूतहरू हेर्नुहोस् त, कोही पनि मान्छेहरूले अहिले राजदूतलाई इन्टरभ्यू लिएर छलफल गरेर यो मान्छेले चलाउन सक्छ सक्छ भन्ने छ। पहिला पहिला के हुन्थ्यो, तलबाट लिएर आऊ, तलबाट चिठी ल्याइदेऊ, त्यो सरकारलाई थाहा पनि हुन्थ्यो को राजदूत भनेर, बुझ्नुभयो नि कि? त्यसले हामीले धेरै पारदर्शी काम गरेका छौँ है। आरोपमाथि आरोप लगाएर देशलाई तपाईँ जस्तो मिडिया मान्छे कर्मीहरूले साँच्चीकै भने देशलाई चाहिँ इमान्दारीपूर्वक चाहिँ गर्नुपर्छ। हिजोको सरकारले गरेका भ्रष्टाचारहरू त हामीले मिलाउँदैछौँ नि बिस्तारै, होइन भन्नुहोस् न। हामी पाखा लाउँदैछौँ, तलाउँदैछौँ, काम गर्दैछौँ, काम गर्न दिनुहोस् न, काम गर्न दिनुहोस् क्या। संसद चल्न दिन्न पर्यो, संसद चल्न दिएको छैन। त्यस कारणले अहिले हेर्नुहोस् तपाईँको हामीले कति चाहिँ श्रमिकहरू विदेशमा अल्पत्र परेको थियो, सबै अहिले पहिला जस्तो छ र कति सहज ढङ्गले उद्धार गरिराखेका छौँ। यहाँ नेपाली नागरिकहरू विदेश जान पाए भन्ने भएको छ, होइन भन्नुहोस् त? विदेश गएको छ, भिसा लगाए गएको छ, उहाँ अल्पत्र परेको छ, आउन सकेको छैन, कति फसेको छ, कति मृत्यु भएको छ। सबै चिजहरू हामीले बिस्तारै गर्छौँ।
त्यो विदेशको कुरा त एउटा
उनीहरूले सुन्नु न, यसो न, उनीहरूले गरेका गल्तीहरू हामी सुधार्दैछौँ। भुटानी शरणार्थी बनाएर लगेकालाई सुधार्दैछौँ। फेरि भिसा फ्री टिकटमा गएको 20,000 भन्दा बढी महिलाहरू नेपालको कुवेततिर ओमनतिर गएका महिलाहरू हामी उद्धार गर्दैछौँ। यति अप्ठ्यारो सिचुएसनमा देश बनाएर छोडेको छ नि यिनले। त्यस कारणले गर्दाखेरि त्यो केही गरेको छैन भन्ने भाष्य हामीले गऱ्यौँ भने साँच्चीकै के पनि हुँदैन। तसर्थ हामीले भने पोजिटिभ वेमा हेरौँ न। हामीले भनेको छ नि, एउटा काम पनि गलत गऱ्यो भने, एउटा काम पनि भ्रष्टाचार गऱ्यो भने भन्नुहोस्, हामी खबरदार, तपाईँहरूभन्दा हामी पहिला पुग्छौँ।
अब हजुरले यो त एउटा रास्वपाको मुखपत्र जस्तो बोल्ने भन्ने कुरा त एउटा नेता भएपछि भन्ने स्वाभाविक नै भयो होइन।
तपाईँलाई अर्को इमान्दारी कुरा मैले मुखपत्र भन्नुभयो नि, मैले पटक पटक मिडियामा भनेको छौँ, दुई चारजना मन्त्रीहरूको, दुई तिनजना मन्त्रीहरूको कार्यशैली ठिक भएको छैन, हाम्रा सांसदहरूको कार्यशैली ठिक भएको छैन। सांसद जितिसकेपछि हामीले नमस्ते गर्न पर्ने होइन, बुझ्दैन कि? हिजो नजितुन्जेल आम जनतालाई नमस्ते गर्ने त्यो पुरानै शैलीमा, जितिसकेपछि म त मान्यको जीव हो भनेर लोगो लाएर नमस्ते नथाप्नु होला हामीले भनिसकेका छौँ।
अब सडकमा जनताहरू आउन थालिसके, रास्वपाका विरुद्ध सडकमा जनताहरू आउन थालिसके।
तपाईँहरू देश र जनता काम गर्न आएको, काम गर्नै पर्छ।
सडकमा मात्र होइन, जनताले चाहिँ यो सरकारप्रति असन्तुष्टि पैदा भएर आत्मदाहको प्रयास यो 2-3 दिनमा 3 जनाले आत्मदाह गरिसकेको छ।
तपाईँलाई भनिदिउँ न, ल के अरे आत्मदाह भएको छ? हिजोको त्रिपुरेश्वरको त्यो पासपोर्ट कानुननिर भएको आत्मदाह कस्तो हो त्यो?
अनि एकजना व्यापारीले गर्नुभयो बुद्ध नगर्ने र
सरकार सुन्नु न, सुन्नु, सरकारले गरे हो त्यो? सरकारले आत्मदाह गर्न लागेको, फ्रस्ट्रेसन सरकारले गराएको छ।
फ्रस्ट्रेसन भएर गर्यो नि सर।
स्पष्टसँग जनतालाई तपाईँले भन्नुपर्छ। त्यहाँनिर बकाइदा के छ भने नियम भनेको के हो थाहा छ? फ्रस्ट्रेसन उसलाई त्यो एउटा नगर प्रहरीले तपाईँ यहाँ नरोक्नुहोस्, यहाँ रोक्ने ठाउँ होइन भनिराखेकै छ उसले, सुन्नु भएको छ तपाईँले। उसले उहाँले मोबाइलधरि फालिदिएर हिँड्नु भएको छ। मैले मृतकप्रति म श्रद्धाञ्जली भन्न चाहन्छु, परिवारजनप्रति हार्दिक समवेदना पनि भन्न चाहन्छु। त्यस्तो गर्नुहुन्न थियो, तर उहाँले गरेको चिज के राज्यले गरे हो त यो? हामी इमान्दारी बनाउँ न।
किन महानगर भनेको राज्य होइन र?
सुन्नुहोस् न, सुन्नुहोस्, महानगर पनि राज्य हो, हामी महानगरलाई पनि भन्छौँ नि, तपाईँले एउटा चाहिँ सुदन गुरुलाई आरोप लाउने नि होइन, महानगरलाई आरोप लाउने नि, त्यो त राज्यको काम गरे उहाँहरूले। रोक्न मिल्दैन भनेर रोक्दैन, म त्यहाँ बाटा रोकिदिउँ त भन्नुहोस् न। हामीले त सिस्टम बनाउने हो, त्यो सिस्टम पालना गरेर भन्ने हो।
दुश्मन थियो र त्यो नगर प्रहरीको महिलासँग उहाँको दुश्मन थियो र पहिला? त्यो त नेपाल राज्य, नेपाल सरकारले बनाएको, महानगरले बनाएको रुल्स हो नि त्यो रुल्स पालना।
होइन, एउटा प्रेमराज आचार्य पहिला बानेश्वरमा चाहिँ आत्मदाह गरेर उहाँको मृत्युवरण भयो। तपाईँको अहिलेको प्रधानमन्त्रीको स्ट्याटस तपाईँले पढ्नुभयो होला नि, राज्यलाई दोष दिया हो नि होइन?
मजाले पढेको छु, दिया हो। तर कारण के हो थाहा छ?
त्यति बेला केपी शर्मा ओली थिए।
सुन्नु न, राज्यले तत्कालीन अवस्थामा सहकारीको विषयमा काम नगरे भएर दिएको हो। अहिले त हामीले
हिजो एकजना व्यापारी बुद्धनगरमा आत्मदाह गरेर मरे।
अब त्यो उहाँको विषयमा चाहिँ मलाई त्यति ज्ञान भएन, मलाई जहाँसम्म लाग्छ उहाँ सुन्नु न, हो सुन्नु, राज्यले लगाएको कर अहिलेबाट हो।
व्यापारमा असफलता, राज्यले लगाएको कर महँगीका कारणले उहाँले आत्मदाह गरेको भन्ने कुरा आएको छ।
हामी त कर प्रणाली सुन्नुहोस् न, केही ज्यानमारा तरिकाले आएको छैन, प्रस्ताव आएको छ।
अहिले त झन् ज्यानमारो तरिकाले आयो भन्ने छ क्या सर।
हामीले के भन्छौँ भने हामीले पनि भनिरहेका छौँ शिक्षामा कर छुट्टो हुनुपर्छ, स्वास्थ्यमा कर छुट्टो हुनुपर्छ, कर प्रणाली पनि के हुन्छ एक द्वारबाट हुनुपर्छ के। कहिले घरेलुमा गएको छ होइन, साना उद्योगमा गएको छ, हो किन भन्नुहोस् न तपाईँ, उद्योग वाणिज्यसँग गएको छ, वाडामा तिरेको छ, घरपेटीको घर भाडा तिरिदिएको छ, फेरि त्यति मात्र नभएर प्यानको पनि तिरेको छ, भ्याटको पनि तिरेको छ। कति तिर्ने हामीले व्यवसायीले? हामीले के भन्छ एक द्वार प्रणाली हुनुपर्छ ट्याक्स भनेर हामीले भनेका छौँ, बुझ्नु नि के। अहिलेको ट्याक्समा पनि त्यति मार के पनि मार परेको छैन। हेर्नुहोस् न, इन्कम सोर्सभन्दा कति माथि लिएर गएर चाहिँ तपाईँको ट्याक्स लगाएको छ। हिजो पहिला कति 4 लाख 5 लाखमा थियो है, अहिले 10 लाख पुर्याएको छ। कसै गरेको चिजहरू पनि गरेको भन्नु पऱ्यो क्या। र व्यवसायीले अर्को कुरा के गरेको छ, विगतमा जति तपाईँले चाहिँ व्यवसाय गर्दाखेरि कर नतिरेको, कर ऋण नगरेको चिजहरूलाई 2 वर्ष भने तिर्न पर्दैन, अरू मिना गरिदिएको भनेको छ, भनेको चिजलाई त भन्न पऱ्यो नि होइन। त्यसर्थ यस्तो चिजहरूमा लागेर हामी गयो भने हामी कहीँ पनि पुग्दैनौँ। जस्तो तपाईँलाई मैले भने त्यो प्रेम मृत्यु भएको त्यो सहकारीको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी आएदेखि
भनेपछि हिजोको मृत्यु र पहिलाको मृत्युमा पनि फरक हो।
फरक हो त्यो। हिजोको मृत्यु होइन, त्यतिखेर राज्यसँग सहकारीको पैसा डुब्यो भनेर पटक पटक माग गरेको थियो, बुझ्नुभयो नि।
यो राज्य अहिलेको मृत्यु भनेको व्यक्तिगत भयो, त्यति बेला राज्यसँगको फ्रस्ट्रेसन हो।
उहाँ पटक पटक आन्दोलन भएको थियो नि, सहकारी पीडितहरू थिए थिएन भन्नुहोस् त। हिजोको मृत्युमा कहाँ आन्दोलन कहाँ भएको छ, उहाँको के माग थियो कि?
अनि ट्राफिकको ज्यादती कति छ हजुरलाई थाहा छ नि सर?
सुन्नु न, एउटा कुरा भन्छु,
तपाईँ पनि एउटा बाइक चलाउनुहुन्छ, जरिवानाका कुरा आएका छन्, 5,000देखि 1 लाखसम्मको जरिवानाका कुराहरू आइरहेछ होइन? जनताको फ्रस्ट्रेसन होइन त्यो?
त्यो फ्रस्ट्रेसन हुन पर्दैन।
बाइक बेचेर कर तिर्ने, जरिवाना तिर्ने,
एकछिन न, गल्ती नगरेलाई तपाईँलाई घर गएर जरिवाना लाउँदैन।
गल्ती हुन्छ मान्छेबाट।
एकछिन न सुन्नुहोस् न, सुन्नुहोस्। अनि नेपाल सरकारको मन्त्रीलाई पनि चिट काटेको छ ट्राफिकले, छैन? त्यो त सत्य कुरा हो नि। सचिवलाई पनि चिट काटेको छ, सत्य कुरा हो नि त। यहाँ जनतालाई मात्रै होइन के, आफू पनि सुशासनमा बस्नुपर्छ भनेर गरेको छ। एउटा कुरो त्यो छ। दोस्रो कुरो ट्राफिक, मैले पटक पटक चाहिँ सरकारलाई चुनौतीको रूपमा आएको भनेको ट्राफिकलाई कसरी व्यवस्थापन गर्ने, पार्किङ छैन यहाँ, ठिक हो, हामीले पटक पटक भनेको छ, यो असाध्यै चुनौतीको विषय छ।
हो,
र फेरि पनि पार्किङ छैन भन्दैमा जहाँ पाए त्यही राख्न त मिलेन नि, मिल्छ र सर? कानुनमा त चल्न पऱ्यो नि हामी।
मिल्दैन त्यो मिल्दैन, त्यो मिल्दैन।
सुन्नु न, तपाईँलाई थाहा छैन पिट्न मिल्दैन, कुट्न मिल्दैन भनेको थाहा छ, मान्छे मार्न मिल्दैन भन्ने थाहा छ नि तपाईँलाई। अनि ट्राफिकहरू त्यत्रो सिट्ठी फुकेर बसेको छ, सबै राम्रा छन् भन्ने पनि छैन, कोही नराम्रा पनि होलान्, कोहीले गल्ती पनि गरे होलान्, समग्रलाई एउटै डाला हालेर पनि हेर्न मिल्दैन। तर नियममा चाहिँ तपाईँ पनि बस्नुपर्छ, म पनि बस्नुपर्छ।
त्यो त 100% सही हो सर। तर जरिवानाको नाममा चाहिँ जनतालाई मर्न बाध्य बनाउनु भएन भन्ने हो क्या सर?
सुन्नु न, जरिवाना लागू गरेको पनि छैन अहिले, छ र? एउटा प्रस्तावको विषयमा आएको छ। किन भनौँ न, अस्तव्यस्त जहाँबाट पनि गाडी मोडिदिएको छ, जहाँबाट पनि ओभरटेक गरिदिएको छ, जता पनि रोकिदिएर कुदेको छ, एकछिन भनेको छ, पछाडिबाट हरन ट्याँ ट्याँ लगाएको छ, सुनेको छौँ नि हामीले। यो चिज अन्त्य हुन पर्यो। कमसेकम एउटा राज्य चाहिँ यो राज्य सञ्चालन है, यो चाहिँ सिस्टमले चल्नुपर्छ, ठिक हो? तपाईँले सिस्टमले चल्यो, हामीले यो घडी केले चल्छ? सिस्टमले चल्छ। मिनट सुईले मिनट सुई काम गर्छ, घन्टा सुईले घन्टा सुई काम गर्छ, सेकेन्ड सुईले सेकेन्ड सुई कामले गर्छ। त्यो सिस्टम बनाएको छ, त्यो अनुसार चल्छ। मैले तपाईँलाई भने पार्किङको पनि सिस्टम छ। पठाउ राइडरको कुरो गर्नुहुन्छ भने हामीले पठाउ राइडरको भाडा बढाइदिएको, पैसा बढी, कमिसन बढी लिइदिएको। यही सरकार आएपछि रामजी यादव श्रम मन्त्री भइसकेपछि हामीले त्यहाँ लगेर ठुलो जत्था लिएर गएर हामीले सम्झौता गराएको छौँ, बुझ्नुभयो नि कि ती श्रमिकहरू मर्कामा पऱ्यो भनेर। अब हिजो उहाँ त्यहाँ के घटना घट्यो,
उहाँहरूको लागि त्यस्तो कुनै रोक्ने, ओह्राल्ने, चढाउने ठाउँ त व्यवस्थापन गर्नुपर्ने होला नि त सर राज्यले पनि।
यस्तो हो, सुन्नु न, यस्तो ओह्राल्ने रोक्ने त पठाउलाई जहाँ पनि दिएको छ मोटरसाइकललाई सजिलो छ होइन।
त्यहाँ त्यो वार्ता हेर्दा त त्यो धेरै मान्छे बाइकमै छ, त्यहाँ पार्किङ गरेर हिँडेको पनि छैन होइन?
सुन्नु न, त्यहाँनिर सुन्नु न, त्यहाँ यस्तो छ, त्यो वार्ता उनको सुन्दाखेरि
एकछिन ओह्रालेर चाहिँ हिँड्न लागेका मान्छेलाई चाहिँ डिस्टर्ब गरेको देखिन्छ नि त।
ओह्रालेर तपाईँको यहाँ नरोक्नुहोस् मिल्दैन उहाँले भने सुनिन्छ। त्यसपछि उहाँले चाहिँ मोबाइल सोबाइल फाल्देर भाग्नु भएको देखिन्छ होइन। तपाईँले नरोक्नु भन्दा भन्दै मिल्दैन भन्दा भन्दा किन भाग्नुभयो तपाईँ भने देखिन्छ, सुनिन्छ नि त। कमसेकम त्यो उहाँ महिलाले पनि आफ्नो ड्युटी निर्वाह गरेको हो, तपाईँ पनि त्यो ठाउँ भए गर्ने त्यही हो। किनकि त
सुतन गुरुङले त महानगरलाई दोष लगायो नि त सर। फेरि यो स्थानीय सरकार एमालेको छ अनि त्यो स्थानीय सरकारको गलत हो भन्ने कुरा गरे उहाँले।
यस्तो हो होइन, होइन, त्यो चाहिँ सुन्नु न, सुन्नु न, तपाईँलाई यो कुरोमा उहाँले के भन्नुभयो, किन त्यस भनेर थाहा छ? त्यो ऐन मगर भन्ने एउटा फटा, ऐन मगर भन्ने त्यो फटा साँच्चै फटा हो त्यो मान्छेहरू चाहिँ।
उसले हिजो त्यो एमालेको त्यो विरासत त्यो चाहिँ बोकेर ल्याएको छ। तिनीसँग अपराध छ, तिनको अपराधहरू म अहिले खोल्दिनँ, तिनीलाई धेरै अपराध पनि गरेका छन्। तिनी फटा एउटा हर्कजी थियो, अहिले हर्क अलिकति लाइनमा आएको छ, यिन ऐन मगर अब मगर एकदम फटा भएर निस्केको छ। बालेन शाह मुर्दाबाद, बालेनले गर्यो, उहाँले भनेअनुसारले त अनि त्यस ट्राफिक प्रहरीले ला हो गृहमन्त्रीलाई भन्न राजीनामा दिए भन्नलाई, बालेन सरकारलाई राजीनामा दिए भनेर त्यो त नगर प्रहरीले लाएको हो नि त। उहाँको अभिव्यक्ति अनुसारले नगर प्रहरीलाई दोष लागेको, हामीले नगर प्रहरीलाई म चाहिँ दोष लाउँदैन, फेरि उहाँको ड्युटी पालना पुरा गरे हो। जति पनि यो सरकारले हत्या गर्यो भने त यो सरकारले ला हो त त्यहाँ ताल्छ। नेपाल ट्राफिक प्रहरीले गरे भए नेपाल सरकारको प्रहरीले गर्यो भन्नुहुन्थ्यो, त्यो त नगर प्रहरी हो, बुझ्नुभयो नि कि? त्यस राज्य सुन्नुहोस् न, राज्यको माता त नेपालमा तपाईँलाई थाहा छ नि 3 तहको सरकार छ भनेर होइन, केन्द्रीय सरकार, प्रदेश सरकार, सुन्नु त, केन्द्रीय सरकार र प्रदेश सरकार।
राज्यकै मातहतको निकाय हो नि सर। त्यसको मोनिटरिङ केन्द्रले गर्छ फेरि सबैको।
प्रदेश सरकारको नगर प्रहरीको रेखदेख केन्द्रीय सरकारले गर्दैन, नगरको आफ्नै परिधिभित्र काम गर्छ। त्यो आफ्नै परिधिभित्र काम गर्ने, आफ्नै जरिवाना लिने, आफूले लक लाउने सबै गर्छ त्यो, बुझ्नुभयो नि कि? म उहाँहरूलाई पनि राम्रोसँग चिन्छु, उहाँहरूले ड्युटी पालना गरे। ती ऐन महरहरू जस्ता मान्छेले फलाना मन्त्री राजीनामा दिए भनेर जो कुर्लियो नि फटा, बुझ्नु छैन सुन्नु छैन, बोल्न पाएँ भनेर छ, सांसद एउटा बने, त्यस्तो होइन नि। ऊ त त्यो संसद भने त यसरी मृत्यु भएछ, कुन ठाउँबाट भएको छानबिन गरौँ, सत्य तथ्य बाहिर लिएर आउँ, श्रमिकलाई उद्धार गरौँ, उसको बाल परिवार बच्चाहरू छन्, परिवार छन्, तिनलाई रेखभाल गरौँ, त्यो हो नि त भन्ने ठाउँ होइन। अहिले शहीद घोषणा गर्न पऱ्यो भन्ने सुन्नेमा आएको छ। यति शहीदले हुन्छ शहीद? देश र जनताको लागि लडेका मान्छेलाई शहीद गर्ने हो नि। मैले उहाँप्रति अपमान गर्न खोजेँ होइन, फेरि उहाँको परिवारलाई पनि हेर्नुपर्छ, राज्यले हेर्नै पर्छ, किनभने राज्य भएपछि सबै नागरिकको लागि उत्तिकै उत्तरदायित्व हुन्छ। तर शहीद घोषणा भने कस्तोलाई शहीद गर्ने भन्नुहोस् न? यो
नगर्नुपर्ने, उहाँलाई सही घोषणा गर्नु हुँदैन भन्ने हो तपाईँको भनाइ
मेरो शहीद त कसरी भन्ने त भन्नु त? शहीद भने त देश र जनताको लागि लड्दाखेरि मरेको मान्छेलाई शहीद भनिन्छ क्या।
भन्ने।
उहाँ त एउटा पठाउ राइडर, पठाउमा चाहिँ जाँदाखेरि तपाईँको त बिचमा गएर ट्राफिक के अरे चाहिँ महानगर प्रहरीसँग तपाईँ यहाँ नरोक्नुहोस् भनेको छ, राम्रै छ त्यहाँ संवाद, उसले मोबाइल फालेर आएको छ, मेरो मोबाइल कसले बनाइदिने, फुटा मोबाइल भनिराखेको छ। उहाँले नि आफ्नो ड्युटी गरे हो नि त, दुश्मन जस्तो भएर त गएको होइन होला नि त उहाँ पनि। म फेरि सबैलाई सम्मान गर्छु, उहाँले मर्नुहुन्न थियो, उहाँको आत्मा कमजोरी भएर बित्नु भएको छ, उहाँप्रति फेरि पुनः म श्रद्धाञ्जली भन्न चाहन्छु।
अब राज्यको अर्को असफलताको कुरा म गर्दैछु। जस्तो सुकुम्बासीहरूलाई चाहिँ होल्डिङ सेन्टरमा राख्यो, एकदमै हामी चाहिँ व्यवस्थापन गर्छौँ 100 दिनमा भनेर होइन, अझै 15 दिनमा त गर्छु भनेर कतिपय नेता सांसदहरूले फुर्ती पनि लगाएको थिए सांसदहरूका, रास्वपाका। तर उहाँलाई त व्यवस्थापन होइन, मर्नको लागि पठाएर रहेछ नि सर। हेर्नु त पानीको डुबानमा तपाईँको किर्तिपुरको होल्डिङ सेन्टरमा,
यस्तो हो, सुन्नु न, तपाईँहरूले एकदम यो राम्रो कुरा हो। होल्डिङ सेन्टरमा पानी डुब्छ भनेर त्यहाँ लगिदिएको होइन, त्यहाँभन्दा त त्यहाँ बढी डुब्थ्यो नि होइन।
त्यहाँ त यहाँ एउटै खोलाले मात्र चिन्ता दिए, त्यहाँ त 3वटा खोलाको सङ्गम
एकछिन न सुन्नु न, त्यहाँबाट सुन्नु न, त्यहाँ त त्यहाँबाट डुबाएपछि त्यहाँबाट सकाउने हो, त्यहाँ त डुब्यो होल्ड पानी आउँदाखेरि यहाँ पनि डुब्छ क्या, बुझ्नु न। प्रश्न त्यसरी मात्रै होइन, पानी आयो भने नयाँ बजार पनि डुब्छ, त्रिपुरेश्वर पनि डुब्छ, यति यति मोटरसाइकल हिलाउनु नहुने हुन्छ होइन। काठमाडौँको अवस्था हामी सबैले बुझेको चिज हो नि। अनि एउटा चिजलाई लिएर गएर अनावश्यक तपाईँको चाहिँ ट्रोल बनाएर मिडियाबाजी गर्ने भयो एउटा। दोस्रो कुरा के छ भने तपाईँको त्यही सुकुम्बासीहरूलाई तपाईँ जस्तै मिडियाबाट हामीले सुनेको, बालेन सरकारलाई जय होस्, नागरिकता थिएन नागरिकता बनाइदिएको छ, जग्गा थिएन जग्गा दिएको छ, मेरो आँखा देख्दैन थिएँ भनौँ न मलाई ल्याएर खाना बस्नलाई दिएछ, सबै कुरो गरेको छ नि। कहिले काहीँ कुइया चामल पसलेले पनि बेच्छ होइन, बेच्दै बेच्दैन भनौँ।
जग्गा चाहिँ कहाँ दिएछ फेरि?
जग्गा तपाईँको तराईतिरबाट त दिन सुरु गरिसकेको छ त होइन।
त्यो त ऐलानी जग्गा भएकाहरूलाई दिएको हो,
हाम्रो अहिले नि जग्गा हुने त्यही नै त हो, जग्गा वितरण लाल पूर्जा वितरण होइन।
केपी खनाल जस्ता मान्छेलाई दिएको हो जग्गा सर, सुकुम्बासीलाई चाहिँ होइन है फेरि, त्यो गलत।
केपी होइन होइन, त्यो के सुकुम्बासीहरूलाई पनि सुन्नु न, सुकुम्बासीले नै जग्गा पाउन थालेका छन्। हामीले के भनेको छ भने उनीहरूले काङ्ग्रेस एमाले माओवादी, यो सत्य कुरा, 2049 सालदेखि सुकुम्बासी आयोग बनाएर सुकुम्बासीलाई भोट बैङ्क बनाएर आजसम्म नारा मात्रै बनाए, एउटालाई व्यवस्थापन गरेन गरे। तर सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले त कमसेकम तिमीहरू यो ठाउँमा नबस, यो ठाउँ तिमीहरूलाई बस्नु योग्य ठाउँ छैन, यहाँ चाहिँ तिमीहरूको पोहोर अघिल्लो वर्ष चाहिँ कतिजनाले मृत्युवरण गरिसकेको छ, अब तपाईँहरूलाई बरु बाबुराम भट्टराईले बनाइदिएको त्यत्रो बिल्डिङ छ त्यहाँ गएर बस्न नहुने अरे, वासस्थानै खोज्यो भने त त्यहाँ हुन्छ, अपार्टमेन्टमा त बस्नलाई तपाईँ खुसी हुन्छ भने त्यहाँ भाडा लिएको छ भन्नुहोस् न, त्यहाँ गएर बस्नु नहुने अरे।
हामीले उनीहरूले गरेको छ भने होइन नि फेरि,
कुन जिल्लाको सुकुम्बासी हो, त्यही ठाउँमा गएर उहाँको सुकुम्बासी भएको कारण के हो, सबै चिज अनुगमन गरेर त्यही जिल्लामा दिनुपर्छ भने त्यहाँ नहुने अरे। काठमाडौँमा राजधानीमा चाहिने अरे, त्यो पनि त्रिपुरेश्वर स्थिति चाहिने, बौद्ध स्थिति चाहिने, एयरपोर्ट साइडमा चाहिने, कुनै तर्क हो यो भन्नुहोस् न। हामीले त सुशासन समृद्धि ल्याउन पर्छ है सबैजना मिलेर। सुन्नुहोस् न, ती सुकुम्बासी नागरिकहरूलाई जब दिनुपर्छ, उपचार दिनुपर्छ भनेर हामीले भनेका छौँ। दिने क्रममा काहीँ यताउति छुटपुट घटना हुन्छ भने त्यत्रो सुकुम्बासीमा त्यसलाई नहोला भन्न सकिन्न।
होइन।
सुन्नु न,
व्यवस्थापनको हिसाबले सफल कि असफल यति भन्नु पऱ्यो तपाईँले।
व्यवस्थापनको हिसाबले सुन्नु न, जसरी छिटो गर्छु भनेको थिएँ त्यसमा हामी अलिकति चुकेका छौँ, यो सत्य कुरा हो।
काठमाडौँको सुकुम्बासी, विशेष गरी काठमाडौँको
तर हामी पुरै असफल चाहिँ होइनौँ।
किनभने हामीले लाल पूर्जा दिने पनि सुरु गर्नुपर्छ, छानबिन पनि सुरु गर्नुपर्छ, सबैलाई चाहिँ एउटा नेपाली नागरिकलाई नागरिकको हैसियतमा मापदण्ड दिनुपर्छ भन्ने पक्षका हामी हौँ। अरूले बोलेका थिए हामी गर्छौँ भनेर हामीले लागेका छौँ। 100 दिनसम्म हामीले पुरा गर्न सकेका छैनौँ। नियम कानुनहरू चेन्ज गर्नुपर्छ, सुकुम्बासीलाई कसरी चाहिँ तपाईँको जग्गा वितरण गर्ने भनेर यहाँ चाहिँ त्यो छैन, व्यक्तिगत दिँदैन। वनको क्षेत्रको वन क्षेत्रको हुन्छ, सार्वजनिक क्षेत्रको विभिन्न उसले रोकेको हुन्छ, त्यसलाई कानुनलाई परिमार्जित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले छिटो दिनुपर्छ भन्ने हामी लाइनमा छौँ। तर सदन चल्न दिएको छैन, मुर्दाबाद र जिन्दाबाद लिएको छ। यसले कसरी चल्छ क्या देश? तपाईँ आफू भन्नु न, तपाईँलाई पनि देशको माया छ भने हामीलाई पनि होला नि त, होइन? हामी चाहिँ देशको माया नभएर नलागेको मान्छे होइन। अहिले तपाईँलाई सुकुम्बासीको आन्दोलनको त्यो कुरा देख्नुभयो नि त्यहाँ हिजो अभियन्ताको नाममा बसेका महिलाहरू अहिले पनि त्यही सुकुम्बासीको नारा लिएर उठिरहेको छ। भनौँ न, एकजना केही घटना घट्यो त्यहाँको निममा उठिरहेको छ, ए भड्काउ गर्ने, मागी खाने भनेर बनाउने।
यो त राष्ट्रसभाका नेताहरूले सिकायो हो नि होइन र यो कुरा त?
राजसभाको नेताले कहिले यस्ता कुरा सिकाएन। राजसभाको नेताले सुन्नुहोस् न,
सामाजिक सञ्जालमा चाहिँ मन पऱ्यो लेख्ने त तपाईँकै अहिलेका प्रधानमन्त्रीजी हुनुहुन्छ, असन्तुष्टि पैदा गराउने।
राजसभाले के भनेको छ भने सुन्नु न, असन्तुष्टि त एउटा कसले कसरी लेखेको छ, कसलाई कसरी हेर्छ आम जनताको कुरा चाहिँ तपाईँको अहिलेको प्रधानमन्त्री बालेन शाहले हाच्छिउँ गर्यो भने नि कतिले कस्तो राम्रो हाच्छिउँ गरे भन्छन्, कतिले नराम्रो हाच्छिउँ गर्यो भन्छन् कि त्यत्तिकै ट्रोल बनाइदिन्छ। मेरो अर्थ के हो त भन्दाखेरि कहिले काहीँ सामाजिक सञ्जाल आफ्नो व्यक्तिगत ओपिनियन त राख्छ त, तपाईँले राख्नुहुन्छ मैले पनि राख्छु, तर त्यो भन्दै गर्दा राज्यलाई नै घात पुग्ने ठाउँमा त गर्न भएन। यहाँ त तपाईँलाई थाहा छ अहिले कति विडम्बना छ। अहिले काङ्ग्रेस एमाले माओवादीले भनेर जनता नआउने भइसकेपछि अहिले के गर्न थाल्यो भन्नु त, अभियन्ताहरूलाई पैसा दिएर के तिमीहरू जाएर आन्दोलन गर, बुझ्नुभयो नि के, आन्दोलनमा भड्काउने, उथल पुथल बनाउने, एकजना मान्छेले सुसाइड गरेको छ यत्तिकै जुलुस जाने, बालेन सरकार राजीनामा दिने, कसले चलाउने त अब, कसले चलाउने? आएर को काङ्ग्रेसले चलाउने कि एमाले चलाउने?
रवि लामिछाने आओस् भन्ने होला नि त।
त्यो त हाम्रो पार्टीको कुरा त हामीले हेर्छौँ नि, कसले गर्ने नगर्ने। बालेनले चाहिँ के चाहिँ जघन्य अपराध गरेछ उनले त बरु एउटा कुरो के चाहिँ तपाईँहरूलाई आत्मसात ग्यारेन्टीका साथ भन्छ भने एक रुपियाँ पनि घुस खाँदैनन् उनले, देश र जनतालाई कहिले पनि अल्पत्र पार्न दिँदैन उनले।
होइन, सुशासनमा बढी महत्त्व दिने भनेर सरकारले यो घोषणा गरेको थियो सुरुमा होइन, तर सुशासन भन्ने कुरा त कतै पनि देखेन नि सर। जताततै फेरि आन्दोलन सुरु भइसक्यो, कसरी जनताले सुख पाउने?
सुन्नु न, सुन्नु न, यो तपाईँलाई सुशासन भनेको के हो भन्नुहोस् न। सुशासन भनेको गाडी न सुन्नु न,
जनताले काम गर्न पाउनु पर्यो, जनताले आफ्नो सुखले सहजले शान्तिसाथ काम गर्न पाउनु पर्यो, भ्रष्टाचारीलाई जेल कोच्नु पर्यो।
अब पाउनु पर्यो, सुन्नु न, सुशासन भनेको के हो? कर सुन्नु न, सुन्नु न, सुरुवात नगरेको हो
खोइ त समात्दै छोड्दै गर्नु भएको छ तपाईँहरूले।
समात्दै त कानुन प्रक्रिया पुरा गर्न परेन, कानुनी राज्य हो नि त, कानुनले के भन्छ त? त्यस कारणले मैले के भन्छ, अहिले जस्तै तपाईँको हामीले सबै फाइलहरू खोल्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, तपाईँको घर वरपर कसैले फटाइ गरेर कतै गएर किर्ते काम गरेर पैसा कमाएको छ भने त्यो ल्याउनुहोस्, हामी तपाईँको नाम गोप्य राखेर हामी त्यसलाई छानबिन गर्छौँ भनेको छ। कतिजना लागेको छ। यिनले यस्तो बनाएको छ नि देश, यति जर्जर अवस्थामा पुगेको छ, कहीँबाट चल्न नसक्ने अवस्थामा देश पुर्याएको छ। हरेक ठाउँमा तिनका मान्छे नियुक्ति, हरेक ठाउँमा तपाईँको 15,000 रोजगार गएको भनेको छ, 15,000 गएको छैन, अहिलेसम्म गएको भने 3-4 हजारले राजीनामा दिएका रहेछ। त्यो चाहिँ सिनियर टाउकाहरूको, तलकोले अहिलेसम्म कसैले पनि दिएका छैन। हामीले पनि हेरिराखेका छौँ, दिनु पनि साथीहरूले पनि दिनुभएको छैन। त्यसलाई हामीले छोड्नुहोस् भनेर पनि भनेका छैनौँ, किनभने एउटा जागिर खानुपर्छ, तर तपाईँहरू झोले भएर चाहिँ नखाइदिनुहोस्, राष्ट्रको लागि सेवा गरे भनेर खाइदिनुहोस्, राष्ट्रको सेवा गर्छु भनेर खाइदिनुहोस्, हाम्रो आग्रह त्यहाँनिर हो। किनभने अब छुट छैन क्या कसैलाई पनि।
त्यसो भए ल ठ्याक्कै भनिदिनु पऱ्यो तपाईँले, यो सुकुम्बासी व्यवस्थापनको विषयमा तपाईँको पार्टीले कसरी सोचिरहेको छ? तपाईँको डुबानमा परेको छ जताततै सुकुम्बासी बस्ती, कसरी सोचिरहेको छ? अब
जताततै सुकुम्बासी बस्ती डुबान परेको छैन, होल्डिङ सेन्टरमा परेको छ। त्यहाँ केही सुन्नु न, त्यो चामलहरू दिने क्रममा अलिकति त्यहाँ बिग्रेको चामल पनि आएको भने त्यो कि बालेनले दिने हो र?
कुहिएको चामलहरू पनि सार्वजनिक आइरहेको छ सबै कुराहरू।
होइन नि, त्यो दिने एउटा निकाय छ, त्यसले लगेर त्यस्तो चामल दियो त सरकारले कारवाही गर्छ बरु त्यो दिनलाई। हामी कहाँ रिपोर्ट आयो भने त कारवाही त्यति होइन र? यहाँ एउटाले काट्यो भने नि सरकारले काट्यो बनाए भन्ने नि, एउटाले गर्यो त्यो होइन। आफ्नो दायित्व सबैले पुरा गरौँ न। मेरो दायित्व म पुरा गर्छु, तपाईँको दायित्व तपाईँ पुरा गर्नुहोस्, अर्कोको दायित्व अर्कोले पुरा गर्छ। गाडी चलाउँदादेखि होस्, काम गर्दादेखि होस्, यातायातका मन्त्रालयदेखि होस्, कृषि विभागदेखि सबै ठाउँमा आफ्नो आफ्नो काम गरौँ त, यो आपत पर्छ र? यहाँ त कस्तो त भन्दाखेरि सबैभन्दा जान्ने मैले जे गर्दा नि हुन्छ।
अब बालेनजी कहिले उहाँको मुखबाट बाणी कहिले आउँछ जनता र देशको नाममा तपाईँहरू यस्तो नगर्नुहोस्, काम गर्छु म भनेर जनताले उहाँको बोली सुन्न पनि आतुर भइसक्यो क्या।
अब यस्तो छ, जनताले
कालो चस्मा लाएर पहिला चाहिँ लेख्न खुब जानेको थियो, आजभोलि त बोल्न अब लेख्न पनि छैन, सुन्न पनि छैन, बोल्न पनि छैन भनेर चाहिँ जनताको गुनासो पनि आइरहेछ कि।
मान्छेले सुन्नु न, मान्छेले भाषण गर्ने नै चाहियो हो भने अब भाषणै गरिदिनु पऱ्यो कि?
बेसी कुरा त बोल्नुपर्छ सर।
एकछिन न सर, भाषण गर्ने हो भने केपी ओलीलाई र प्रचण्डलाई लाइन पऱ्यो। फेरि म चाहिँ कति दिनमा चाहिँ ग्यासको के अरे ग्यासको सिलिन्डर बोक्ने बनाइदिनँ, कति दिनमा चाहिँ पानी जहाज ल्याइदिन्छु, कति दिनमा चाहिँ के गरिदिन्छु भनेर फटा बोल्ने नि हामी त्यस्तो होइन। काम गर्नुपर्छ, काम गरेर जनताप्रति उत्तरदायित्व भएर काम गरिसकेपछि पछि बोल्ने दिन आउँछ, जनताले आफैले बुझ्छन्। हामीले त अहिले सिस्टममै लान खोजेको सर, अरू केही पनि होइन। यसलाई अनावश्यक रूपमा चाहिँ तिगडमबाजी गरेर पार्टीलाई चाहिँ भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ खलबल ल्याउने। अहिले तपाईँलाई थाहा छ नि, अहिले अभियन्ताहरूलाई प्रयोग गरेर अन्य मान्छेहरूलाई पैसा दिएर हामीले कसैलाई प्रयोग गरेनौँ।
तपाईँहरूले पहिला प्रयोग गरे जस्तो
राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्नु न, निलो क्रान्ति भनेको के हो?
थुप्रै अभियन्ताहरू अहिले सांसदै भएको छ नि सर रास्वपाका।
उनीहरू आए म लड्छु भने आए पार्टीभित्र मिलेपछि त भइहाल्छ त सर। तपाईँले गर्नुभयो भने तपाईँले राम्रो लाग्यो भने तपाईँले पनि पाउनुहुन्छ। निलो क्रान्ति भनेको के हो त भन्दाखेरि राज्यमा भएको असफलता चिजहरूलाई सहज ढङ्गले बिना क्रान्ति, रक्त नबगाइकन, रगत नबगाइकन ल्याउने क्रान्ति होइन, एउटा चाहिँ के भन्छ यो विज्ञानलाई प्रयोग गरेर ल्याउने क्रान्ति निलो क्रान्ति हो।
निलो क्रान्ति सफल हुनुभन्दा पहिले तपाईँको पार्टी फुटको सङ्घारमा पुग्छ पनि भन्ने हल्ला छ। जस्तो अब संसदीय दलको नेता रास्वपाको सभापतिको निर्णयले मात्र हट्ने भन्ने विधान नै ल्याउँदैछन् रे भन्ने कुरा हल्ला पनि छ। भित्र खटपट हुँदैन कि क्या हो?
यो केही खटपट होइन। जुनसुकै पार्टीमा पनि, हाम्रो पार्टीमा पनि सभापति भनेको सभापति नै हो। उहाँको निर्णय त लागू हुन्छ, हुन्छ हुन्छ हुँदैन भन्नुहोस् न।
हुन्छ।
पार्टीको त त्यहाँ त बहुमतको पनि निर्णय होला नि त। उहाँले एउटा प्रस्ताव राख्नु होला, बहुमतले पारियो भने त्यसलाई पनि होला। र अहिले के छ भने तपाईँहरूले जति सोच्नु भएको छ, जति काङ्ग्रेस एमाले फुटाउनलाई रोइलो गरेको छ तल, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि फुट्दैन, फुट्न पनि हुँदैन। फुट्यो भने हामी खबरदार भन्छौँ। किनभने यो अहिलेको जनता, अहिलेको चाहिँ तपाईँको यो सरकार तपाईँलाई फुट्नलाई कसैलाई रमाइलो गर्नलाई आएको सरकार होइन। 76 जनाले रगत बगाएको छ, लाखौँ हजार सयौँ मान्छेहरू चाहिँ घाइते अपाङ्ग छन् होइन भन्नु न। कति चाहिँ छटपटाएर अहिले पनि बेडको शैयामा छ, कतिपय टाउको आधा ज्यानै गुमाएर बसिराखेको स्थिति पनि छ। त्यस कारणले यो चान्चुने सरकार होइन। एकजनाले मात्रै गल्ती गर्यो भने यो मन्त्रीहरूमा एकजनाले मात्रै भ्रष्टाचार गरेर चाल पायो भने सबैभन्दा पहिला हामीले नै हुक लाउनुपर्छ र बल्छीमा तानेर ल्याएर घिसारेर सडकमा ल्याउनुपर्छ भन्ने मान्छे हामी हो। तपाईँलाई देख्नु भएको छ नि, दीपक शाहलाई तुरुन्तै निकालिदिएन, श्रम मन्त्रीलाई आफ्नो श्रीमती राखेको भएर। तर उहाँले गरेर ठिकै रहेछ, फेरि पछि बुझ्दाखेरि गल्ती गरे त होइन रहेछ, तर के भने पार्टीले तै पनि त्यसलाई पनि निकालिदियो। अहिले पनि हाम्रो रवि लामिछाने र चाहिँ प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ, खबरदार तिमीहरूले राम्रो काम गर है भनिराख्नु भएको छ। यति बिग्रेको ठाउँलाई सुधार्नलाई कति टाइम लाग्यो भने त, एक ठाउँ मात्रै हो। अहिले पनि उहाँहरूको चेतना के छ भने त्यो सांसदमा गएर चाहिँ त्यहाँ चाहिँ नाराबाजी गर्ने नै हो, त्यहाँको विरोध गर्ने नै हो। दुई तिहाई सरकार एकातिर छ, दुई तिहाई भएको मान्छेहरू एकातिर छ, उहाँहरूको त्यो 20, 25, 30 जनाको रोइलो छ। हेर्नुहोस् त,
राम्रो काम गरेपछि त उहाँहरू उफ्रेको केही अर्थ लाग्दैन नि सर।
सुन्नु न, राम्रो त गरिराख्नै छ,
सहकारीको पैसा राज्यको कोषबाट तिर्ने भनेका छन्,
राज्यको कोषबाट तिर्ने भनेको छैन, यो गलत कुरा लान भएन। हामीले सहकारीको पैसा थोरैभन्दा थोरै यहीँ भएको सहकारीबाट पैसा जिमी जस्तो बेचेर भए पनि हामी वितरण गर्न सुरु गरेको।
रविजीले खाएको भन्छन्, उहाँले तिर्नुहुन्छ?
उहाँले कहिले खानु भएको छ प्रमाण छ?
त्यत्रो मुद्दा छ कतिवटा जिल्लामा अदालतमा।
कहीँ प्रमाण? सुन्नु, मुद्दा त सुन्नु न, प्रतिशोधको आधारमा राजनीतिक रूपमा यसले खान्छ भनेर लागेको जति नै हुन्छ नि, तर एउटै कुरो ग्यारेन्टी के भने मैले बोलेको शब्द होइन क्या यो। हिजो यो रविको हाम्रो पार्टीको आदरणीय पार्टी सभापतिको छानबिन गर्दाखेरि सहकारीबाट चाहिँ कहीँ पनि 3 पुस्ते लेखेर ल्याएको पैसा देखेन भन्ने सूर्य थापाहरू होइन, गगन थापाहरू होइन, उनीहरू नै होइन छानबिन गर्ने। त्यही प्रचण्डले त्यही भने होइन, त्यही बाबुरामले त्यही भने होइन, अनि कसरी खायो भन्ने त नि त्यत्तिकै हामीले मिडियाले खायो भन्दै नि, मैले खायो भन्दै नि, खायो रे खायो रे, कहाँ खायो? 3 पुस्ते लेखेर ल्यायो पर्छ पर्दैन जनरली भन्नुहोस् त। तपाईँले पनि लोन लिँदाखेरि 3 पुस्ते लिनुपर्छ भने 10,000 पनि त्यो करोड लिँदाखेरि 3 पुस्ते नलेखिकन लिएको छ अनि त्यसलाई खायो भन्ने एउटा मान्छेले अलिकति के छ भने समाजमा पच्ने कुराहरू गर्नु पऱ्यो क्या। अनावश्यक मान्छेलाई ट्रोल बनाएर हामीले सुन्नुहोस् है, सबैको दायित्व छ है। सज्जन नेपाली काङ्ग्रेसका युवा नेताहरू, सज्जन एमालेका युवा नेताहरू, सज्जन माओवादीका साथीहरू, म आग्रह के गर्छु भने हामी अहिले लडाइँ झगडा गर्ने पक्षमा छैनौँ र हुन हुँदैन पनि।
अब
राष्ट्रलाई समृद्धि बनाउनलाई तपाईँको पनि सहयोग चाहिन्छ, हाम्रो पनि सहयोग चाहिन्छ, हातोमालो गरेर अगाडि जाउँ। भ्रष्टाचारलाई रोक्ने तपाईँको पनि दायित्व, मेरो पनि दायित्व हो। हामीले चाहिँ छोड्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी गऱ्यो भने छोड्दैन। तपाईँहरूले पनि त्यो अभियान लिएर आउनुहोस्, साँच्चै राष्ट्र बन्छ।
अन्तिममा भनिदिनुहोस् सर, अब जस्तो सरकारले चाहिँ अब 100 दिन त पुरा गरिसक्यो होइन, 5 वर्षै सरकार टिक्छ कि टिक्दैन? सरकारले यो तपाईँले भने निलो क्रान्ति सम्पन्न गर्छ कि गर्दैन?
यस्तो छ, सरकार नटिक्ने हो भने यो त दुई तिहाईको के काम, अरूको ल्याएर चलाइदिन्छ, सरकार टिक्छ। मन्त्रीहरू काम गर्न सक्नु भने केही हेरफेर होला, बुझ्नुभयो नि कि नत्र सरकार यही सरकार चल्छ, बालेन सरकारले नै चलाउँछ। हामीले भनेका छौँ नि, हिजो काङ्ग्रेस एमाले जस्तै गरेर आफ्नो स्वार्थका लागि घरि तोडमोड गर्ने, सांसद किन्ने, सांसदलाई यता र उता पल्टाउने काम गर्यो भने, रवि लामिछाने र बालेन शाहले गर्यो भने योभन्दा ठुलो दुर्भाग्य देशमा केही पनि हुँदैन र जनताले तपाईँहरूलाई छाड्नेवाला छैन। तसर्थ सजग रहनुहोस्, इमान्दारीपूर्वक देश र जनताको लागि काम गर्नुहोस्। हामी तपाईँहरूको सिपाही भएर हिँड्न तयार छौँ। हामी केही पनि नभए पनि हामी चाहिँ राज्यले राम्रो गरेको छ भन्ने छौँ र यदि राज्यले त्यस्तो गर्नु भएन भने सबैभन्दा अगाडि हामी नै उत्रिनेछौँ। हामी नै लागेर यो चाहिँ बालेन सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई हामी पनि खबरदार भन्नेछौँ।
गर्दै गर्नेछ।
हो,
हस् सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।